देशमा अरू क्षतिभन्दा मानवीय क्षति सबभन्दा ठुलो क्षति हो, किनकि हाम्रो सरकार हामी संवेदनशील हुनुपर्छ मानवीय क्षतिमा, कारण कि यो देशमा असार आउने बित्तिकै ज्येष्ठको अन्तिमबाट नै यो देशको कुन नागरिकको मृत्यु कता हुन्छ त्यो उपरवाला थाहा हुन्छ, सरकारलाई थाहा हुँदैन। सरकारले त्यसको लागि कुनै पनि तदारुकता देखाउँदैन। हरेक साल बाढी आउँछ, हरेक साल पहिरो आउँछ, सैकडौँ जनधनको क्षति हुन्छ विभिन्न जिल्लामा र सरकारले भन्छ यसपालि हामी राम्रो गर्दैछु, पहिल्यैदेखि पूर्व तयारी गर्छु, तर घटना घटिसकेपछि कुनै तयारी देखेको महसुस हुँदैन। मैले सबभन्दा पहिला त देशको विभिन्न भागमा जुन जनको क्षति भएछ त्यसप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथसाथ जो घाइतेहरू छ सरकारलाई माग गर्न चाहन्छु कि उनीहरूको उपचार सरकारी खर्चबाट होस्। अहिले सबभन्दा हृदय विदारक घटना हिजै रातिको भएको छ। मुगलिङ नारायणघाट खण्डमा एउटा वीरगञ्जबाट आइरहेको बस, यता काठमाडौँबाट गौर गइरहेको बस, दुईटै बसमा कम्तीमा 5 दर्जनभन्दा बढी यात्री अहिलेसम्म बेपत्ता छ। न बस पत्ता लागिसकेका छ, न मान्छेहरूको केही अवस्था छ पत्ता लाग्न सकेका छ। यसको कारण के हो भने हाम्रो निकायहरूको सुविधामा कुनै कमी हुँदैन। त्यहाँ 2 जना 4 जना ट्राफिक पुलिस राखिदिएको भए अथवा नाइट बस राति नचलाउने सरकारले एउटा निर्देशन जारी गरेको भए यो क्षति हुन्थेन। किनकि अँध्यारोको समयमा पहिरो जाँदाखेरि थाहा हुँदैन, दिउँसो भयो भने कम्तीमा थाहा हुन्थ्यो। कम्तीमा बर्सातको 2-3 महिना नाइट बस त्यो जोखिम भएको बाटोमा चलाउनु हुँदैन। दोस्रो कुरा, सडक मन्त्रालयले जहिले पनि कनिका छर्या जस्तै सबै ठाउँमा बजेट छर्छ। यो नारायणगढ मुगलिङ सडक काठमाडौँको लागि, राजधानीको लागि लाइफलाइन हो। पूर्वबाट आउने बस पनि त्यहीँबाट आउँछ, पश्चिमबाट आउने सुदूरपश्चिमको सबै बस त्यहीँबाट आउँछन्। त्यस कारणले त्यो लाइफलाइनको अवस्था छ भने बाँकी सडकको अवस्था भगवान्लाई थाहा छ कि के हुन्छ। त्यस कारणले मैले के सभा मार्फत अनुरोध गर्न चाहन्छु सरकारसँग कि हामी खालि सरकार र सुविधामा नहुनु। भर्खर हिजो एउटा न्युज पढ्दै थिएँ अनलाइनमा कि गाडी मर्मतमा तेलमा मात्र 30 करोड प्रदेशको बजेट गएछ, एउटा एक नम्बर म सक्न लागेँ, तर त्यही मानवीय क्षति रोक्नलाई त्यहाँ 10 करोड पनि खर्च भएको हुँदैन।
मान्य सदस्य सक्नुहोस्, सट्याउनुहोस्।
त्यसकारण हामी साधारण खर्च बढाउँदै जाने, विकास खर्च घट्दै जाने भने यस्ता विपत्ति हामीलाई हरेक साल बेहोर्नुपर्छ। त्यस कारणले अन्तमा सभा मार्फत सरकारको माग गर्न चाहन्छु कि साधारण खर्च घटाउँ र विकास खर्च बढाउँ ताकि मानवीय जोखिम बच्न सक्छ। धन्यवाद।
सम्मानीय सभामुख महोदय, यो बर्सातको कारणले हिजो राति काठमाडौँबाट रौतहट जान लागेको गणपति टावर र वीरगन्जबाट काठमाडौँ एन्जल टावर्समा करिब काठमाडौँबाट रौतहट जान लागेका 41 जना र वीरगन्जबाट काठमाडौँ आउँदै गरेका 41 जना, 24 जना अहिले तत्कालै 3 जना चाहिँ सकुशल पौडेर उद्धार हुन सके, सफल हुन सके, उहाँले ज्यान बचाउन सक्नुभयो र उहाँहरूको उपचार हुँदैछ अहिले भर्खरको तथ्याङ्क जानकारी अनुसार। र अरूको चाहिँ केही भेटिएको छैन, बस पनि भेटिएको अवस्था छैन र त्यहाँ समयमा उद्धारकारी पुगिदिएको भए ठाउँ ठाउँमा पहिरो गएको कारणले त्यहाँ पुग्न सकेन उद्धार टोलीहरू। त्यसको लागि सरकारले हेलिकप्टरको व्यवस्था गरेर यथाशीघ्र लगिदिएको भए अरू पनि जीवित भेटिन सक्थ्यो कि भन्ने चाहना त त्यहाँको ऊ छ। त्यसकारण त्यहाँ चाहिँ अहिले पनि टावर पनि लाग्दैन, दूरसञ्चारको सेवा पनि छैन। अहिले भर्खर पुलिससँग सम्पर्क गर्दै गर्दा त्यहाँ चाहिँ टावर पनि छैन। त्यो सिमलटार भन्ने ठाउँमा, सिमलटारमा चाहिँ पटक पटक यो घटना आज मात्रै होइन, अहिले मात्रै घटेको होइन, विगतको पाला एक वर्ष अगाडि पनि त्यहाँ घटना घटेको थियो। त्यस्तो संवेदनशील ठाउँमा चाहिँ त्यो जोखिम ठाउँमा किन त्यसको सूचना गरिएन? त्यहाँ पुलिस राख्नु पर्ने थियो, समयमा त्यो तटबन्ध गरिएको भए क्षति हुन सक्दैन थियो। त्यस्तोतिर सरकार ध्यान दिएन सकेन र उद्धार छिटो हुन्छ भनेर पटक पटक यो रोस्टममा बाढीको बेलामा सबैले कुरा राख्दै आएको। तर यहाँ के हुन्छ सम्मानीय सभामुख महोदय, सदनमा जतिखेर आपत पर्छ, विपद पर्छ, त्यतिखेर सबैले एक स्वर लाएर कुरा हुन्छ, त्यसपछि हिँड्दैछ, पाइला मेटिँदैछ जस्तो हुन्छ, कार्यान्वयन हुँदैन। आज ठुलो धनजनको क्षति भएको छ, देश शोकमा परेको छ, रौतहट र पर्सा अत्यन्त ठुलो शोकमा छ। एउटै गाउँको अहिले तत्काल खबर आएको 9 जना बेपत्ता छन्। अब त्यसको जारी खोजी कहिले हुन्छ? अहिले पनि उद्धार टोलीहरू गएको छ, तर पानीको बाफको कारणले भेटिन सकेको छैन। यथाशीघ्र चाहिँ खोजी कार्य जारी गरेर सत्य तथ्य त्यहाँको न्युज ल्याएर र त्यहाँको भएको क्षतिको यथाशीघ्र क्षतिपूर्तिको व्यवस्था गरेर जो 3 जना बाँच्नु भएको छ उहाँलाई हेलिकप्टरबाट हुन्छ केबाट हुन्छ राम्रो ठाउँमा उपचार गर्न माग गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य।
कास्की जिल्लाका 4 स्थानमा अविरल वर्षाका कारण, पहिरोका कारण ठुलो जन र धनको क्षति भएको छ। त्यसै क्रममा मादी गाउँपालिका वडा नम्बर 11 को तल्लो ताप्ले भन्ने ठाउँमा माइती कुमारी गुरुङ बेपत्ता अवस्थामा हुनुहुन्छ। रूपा गाउँपालिका वडा नम्बर 2 तेलुङ्गामा प्रतीक सुवेदी र अनुष्का ओझाको मृत अवस्था फेला परेको छ भने आमा आरती ओझा पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा उपचारार्थ हुनुहुन्छ। त्यसै गरी सभामुख महोदय, पोखरा महानगरपालिका वडा नम्बर 19 को तल्लोकोटमा कुलबहादुर परियारको सम्पूर्ण परिवार 8जना 7जनाको परिवार सातैजना 46 वर्षीय कुलबहादुर परियार, 43 वर्षीय मनकुमारी परियार, आमा 85 वर्षीय लक्ष्मीमाया परियार, छोरी 15 वर्षीय प्रसन्ना परियार र चितवन घर भएकी छोरी अहिले माइत आएको बेलामा प्रभा परियार र ज्वाइँ अस्मित परियार र राधिका परियार गरी 7जनाको परिवार सबै त्यो घटनामा परेका छन्। र उद्धारको क्रममा राधिका परियार उद्धारको क्रममा जाँदा 56 वर्षीय राधिका परियारको पनि मृत्यु भएको छ भने पोखरा महानगरपालिका वडा नम्बर 32 मा अनिता ओझा 18 वर्षकी अनिता ओझा मृत फेला पर्नुभएको छ भने अनुष्का बेपत्ता भएका छन् 11 वर्षीय। यसरी ठुलो क्षति कास्की जिल्लामा परेको छ। म सम्पूर्ण मृतक व्यक्तिहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोक सन्तप्त परिवारलाई हार्दिक समवेदना प्रकट गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। सभामुख महोदय, चितवनबाट मुगलिनतर्फ आउँदै गरेको बस अहिलेसम्म पनि पत्ता लगाउन सकिरहेको छैन। यसका बारेमा सरकारले तदारुकताका साथ ती बेपत्ता भएका व्यक्तिहरूको खोजी कार्य गरोस्। म यही कुरा राख्दै भने अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
र स्वाभाविक रूपमा नेपाल प्राकृतिक जोखिमयुक्त देश हो र जलवायु परिवर्तनको प्रभाव र मौसमविदहरूको पूर्व चाहिँ अनुमान अनुसार अहिले देशैभरि भारी वर्षाको कारणले तराई क्षेत्र डुबान, हिमाल र पहाडी क्षेत्र पहिरो जाने क्रम तीव्र छ। यसै सन्दर्भमा भर्खरै हामीलाई प्राप्त जानकारी अनुसार मुगलिन नारायणघाट खण्डमा दुईवटा बस नदीमा डुबेको समाचार प्राप्त भएको छ। नेपाली सेना, प्रहरीहरू र उद्धारकर्ताहरूले चाहिँ उद्धार कार्य जारी राख्नु भएको छ। उहाँहरूलाई विशेष धन्यवाद छ, सफलताको शुभकामना पनि छ। कास्की लगायत धेरै जिल्लामा धेरै नागरिकहरू पहिरोबाट पुरिएर चाहिँ ज्यान गुमाएका समाचारहरू आएका छन्। सम्पूर्ण घटनाप्रति गम्भीर दुःख व्यक्त गर्दै सम्पूर्ण मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सम्पूर्ण परिवारजनमा समवेदना व्यक्त गर्न चाहन्छु। देश अहिले बडो विभिन्न प्रकारको सङ्कटको अवस्थामा छ। नेपालको राजनीतिमा हामीहरू संसदीय प्रक्रियाका चरित्र अनुसार नै अहिले आज पनि हामी संसदमा सम्माननीय प्रधानमन्त्रीज्यूले आफूप्रतिको विश्वासको सन्दर्भमा एकपल्ट पुनः विश्वासको मत चाहिँ आफूले माग्ने चाहिँ कार्यक्रम हाम्रो कार्यतालिका छ। यी हाम्रो संसदीय प्रक्रियाका यी अभ्यासहरू हुन्। तर मुलुक सिङ्गो मुलुक सङ्कटमा छ, नागरिक अनायकमा नागरिकहरूले ज्यान गुमाउन परेको छ। यस अवस्थामा आज हामी सम्पूर्ण शोकमा छौँ, मुलुक शोकमा छ र गम्भीर सङ्कटको अवस्थामा छ। त्यसकारण म सम्माननीय सभामुखज्यू मार्फत सरकार र सम्पूर्ण राजनीतिक दललाई आग्रह गर्न चाहन्छु, यस दुःखद घडीमा सबैले आफ्नो दायित्व र जिम्मेदारी बोध गर्दै आफ्ना देशवासी र नागरिकको सुरक्षाको लागि, रक्षाको लागि हामीले एकजुट भएर आफ्नो भूमिका निर्वाह गर्नुपर्नेछ। त्यसको लागि सिङ्गो सदन सम्माननीय सभामुखज्यू मार्फत मेरो फेरि पनि आग्रह छ, सिङ्गो सदन एक भएर देशवासीको रक्षाको लागि, सुरक्षाको लागि र अब अन्य भोलिको दिनमा बढी धनजनको क्षति नहुने परिस्थिति सिर्जना गर्नको लागि हामीले भूमिका खेल्न आवश्यक छ। यसको लागि सम्माननीय सभामुखज्यू मार्फत आग्रह गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
मान्य
काठमाडौँ मुगलिङ सडक खण्डमा सिमलतालमा पहिरोले बगाउँदा काठमाडौँबाट रौतहटको लागि खुलेका गणपति बस सेवामा 41 जना र पर्साबाट काठमाडौँका लागि हिँडेका बसमा 24 जना सवारको दुःखद घटना भएको छ। यो घटनाको बारेमा नेपाल सरकारको म ध्यान आकर्षण गराउन चाहन्छौँ र यस दुःखद घडीमा ज्यान गुमाउने हुनेको हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। घाइतेका शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ। साथै शोक सन्तप्त परिवारमा हार्दिक संवेदना पनि गर्न चाहन्छौँ। नेपाल सरकारका जवाबदेहिता के यही हो, म प्रश्न गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, नेपाल सरकारका ध्यान आकर्षणको पनि गराउन चाहन्छौँ। छिटोभन्दा छिटो उद्धार गर्न अनुरोध पनि गर्न चाहन्छौँ। हाम्रो गृहमन्त्रीज्यूले यही रोस्टमबाट भन्नुभएको थियो कि विपदका सम्पूर्ण कार्यभार पुरा भइसकेको छ। के यही हो? राहत उद्धार यही भइराखेको छ? म प्रश्न गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अर्को महत्त्वपूर्ण कुरा म भन्न चाहन्छु कि वास्तवमा आज म अत्यन्तै चिन्तित र दुखी मनस्थितिमा छु। गए राति मेरो क्षेत्रमा पर्ने रौतहटको ईशनाथ नगरपालिका 18 वर्षीय सहबाज मिया आलमको निर्मम हत्या भएको छ। प्रहरीका अनुसार आलमको शव ईशनाथ नगरपालिका औरैयामा रहेको नगरपालिकाको कार्यालयमा अगाडिको आँप बगैँचामा फेला परेको हो। उनलाई अज्ञात समूहले धारिलो हतियार पेटमा प्रहार गर्दा घटनास्थलमै मृत्यु भएको छ। यो घटना हाम्रो समाजमा बढ्दो अपराध र असुरक्षाको प्रत्यक्ष उदाहरण हो। सर्वप्रथम मृतकको हार्दिक श्रद्धाञ्जली सहित चिर आत्माको शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारमा गहिरो संवेदना प्रकट गर्न चाहन्छु। दोषीमाथि कडा कारवाहीको लागि जोरदार माग गर्दछु। सम्माननीय सभामुख महोदय, रौतहट क्षेत्र नम्बर 2 पहिलादेखि हत्या, हिंसा, आतंकी घटनाका शिकार हुँदै आएको छ। कहिले चुनावको बेलामा बम पड्काएर त कहिले चिम्नी भट्टामा मान्छे पोलेर मार्ने काम हुँदै आएको छ। त्यही भएर पारदर्शिता र सुनिश्चितता निर्भय समाजको लागि मैले चुनावको बेला सङ्कल्प लिएको थिएँ, तर आज यी सबै कुराहरू चुनौतीपूर्ण भएको छ। मेरो क्षेत्रका जनताले विश्वास गरेका थिए,
मान्य सदस्य संक्षिप्तमा राख्नुहोस्।
संक्षिप्तमा राख्दै सभामुखज्यू, गरेका थिए मैले उनीहरूको समस्या समाधान गर्न सक्नेछु।
सक्नुहोस्, सक्नुहोस्।
तर आज हामीले आजको अवस्थामा जुन किसिमको नेपाल सरकारको आम जनतालाई शान्ति सुरक्षाको व्यवस्था गर्नुपर्ने हो त्यो भइरहेको छैन। आज ती चुनौतीहरूलाई सामना गरिरहेका छौँ। तिनीहरूका समस्या समाधान कसरी हुन्छ, सम्माननीय सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।